नमस्कार आदरणीय दर्शकवृन्द, म आयुर्वेदाचार्य पुण्डरी अर्याल। आज मैले आयुर्वेदिकको एउटा महत्त्वपूर्ण औषधि अथवा खुराक अथवा डाइटरी सप्लिमेन्ट बुझ्नुहोस् यसलाई, अश्वगन्धाको बारेमा बताउँदैछु। बजारमा पाइन्छ यो अश्वगन्धा पाउडर, अश्वगन्धाको क्याप्सुल, अश्वगन्धाको ट्याब्लेट बजारमा पाउनुहुन्छ। यो अश्वगन्धा यति हाम्रो शरीरको लागि अत्यन्त फाइदाजनक छ। हाम्रो स्नायु प्रणालीलाई मजबुत गर्नलाई सहयोग गर्छ। हामीमा भएको मानव जातिमा भएको जुन तनाव र चिन्तालाई, एनेक्सिटीलाई यसले चाहिँ नि कम गर्न मद्दत गर्छ। अर्को चाइनिजहरूले जिन्स्याङ भन्ने जुन जडीबुटीको त्यसको रस खान्छन्, त्यसको पाउडर खान्छन्, त्यो एउटा शारीरिक बल, स्टामिना बढाउनको लागि खाइन्छ। र जुन यो अश्वगन्धा चाहिँ नि रिप्रोडक्टिभ प्रोडक्टको लागि एनर्जिक हुन्छ। जसको बच्चा भएको छैन तिनीहरूलाई, ती महिला पुरुषलाई समेत, पुरुषको चाहिँ नि वीर्यलाई, शुक्रकीटलाई वृद्धि गर्छ र बाँझोपन, महिलाहरूमा पनि बाँझोपन कम गर्न यसले मद्दत गर्छ। त्यो खाएर हेर्नुहोला, त्यस्तो कोही छन् भने पनि यसलाई प्रयोग गरेर हेर्नुहोस्, पक्कै पनि यसले फाइदा पुऱ्याउँछ। यो आयुर्वेदमा यसरी व्याख्या गरिएको छ। अब यो तनाव र चिन्ता कम भएपछि यो अनिद्रा हुने चिजलाई पनि यसले मेन्टेन गर्छ। तपाईँको सुधार, निद्रामा सुधार लाग्छ। अनिद्राको समस्या भएकोलाई एकदमै यो फाइदा गर्छ। अनि अश्वगन्धा जुन बटी ट्याब्लेट खानुहुन्छ, त्यो खानुभयो भने शरीरको इम्युन पावर बलियो गराउन पनि मद्दत गर्छ। यसले गर्दा शरीरमा लाग्ने रोगसँग चाहिँ लड्ने क्षमता बढाउँछ, प्रतिरक्षा गर्छ। अनि जस्तो मेनोपज भएका महिलाहरूलाई हर्मोन सन्तुलन गर्नलाई यसले चाहिँ नि धेरै मद्दत गर्छ। यो विशेष गरेर अश्वगन्धा स्नायु प्रणालीलाई बलियो बनाउनको लागि यसको प्रयोग गरिन्छ, खाइन्छ। यो खानासँगै खाँदा राम्रो हुन्छ, दुधमा घोलेर पनि खाइन्छ, उसमा पनि खान सकिन्छ, तातो पानी मनतातो पानीमा पनि खान सकिन्छ। अनि अर्को एउटा फाइदा के छ भने यसले डायबिटिजलाई पनि नियन्त्रण गर्न सक्छ। डायबिटिजको लागि पनि यो अत्यन्तै लाभदायक हुन्छ। मधुमेह जसलाई डायबिटिजलाई भनिन्छ त्यसलाई धेरै राम्रो गर्छ। अर्को चाहिँ नि कोलेस्ट्रोल नियन्त्रण गर्न मद्दत गर्छ, जुन ब्याड कोलेस्ट्रोल हो र यसमा ब्लड प्रेसर जुन हाई हुन्छ तिनलाई पनि मद्दत गर्न, कम गर्नलाई मद्दत गर्छ। यसरी यो अत्यन्तै इम्युन पावर बढाउने, हाम्रा नर्भस सिस्टमहरूलाई मजबुत बनाउने, तनाव कम गर्ने, हामीलाई चाहिँ नि तन्दुरुस्त राख्नलाई, शरीरलाई मजबुत गराउनलाई र रिप्रोडक्टिभ सिस्टमलाई चाहिँ नि रेगुलेट गर्नको लागि अत्यन्तै लाभदायक यो जडीबुटी मानिन्छ। त्यस कारणले यो प्रयोग गरेर हेर्नुहोस्, तपाईँ तन्दुरुस्त हुनाले थकान हुने, तनाव हुनेलाई पनि यसले राम्रो गर्छ। मानसिक रूपमा चाहिँ नि यसले सन्तुष्टि, सन्तोषजनक बनाउन सक्छ। अब यसका साइड इफेक्टहरू पनि हुन सक्छन्, यो कुरा पनि अलिकति ख्याल गर्नुहोला। यसको डाइटहरू चाहिँ नि विशेष गरेर डोजहरू लगभग 250 देखि 300 mg सम्मका ट्याब्लेटहरू हुन्छन्। दिनमा दुई पटक, एकभन्दा बढी नखानुहोला। कन्टिन्यू भन्नाले कमसेकम 3 महिना खाएर फेरि ब्रेक गरेर 1-2 महिना नखाएर फेरि खानुहोला। कुनै पनि आयुर्वेदिक औषधि 3 महिना रेगुलर खाइसकेपछि फेरि ब्रेक गरेर मात्रै खानुपर्छ भन्ने भनाइ छ। यसमा त्यो पनि उ गर्नुहोला। यसमा एउटा समस्या के आउन सक्छ भने साइड इफेक्टहरू, डायरिया, अपच हुने, पेट दुख्ने समस्या आउन सक्छ। त्यसमा पनि मात्रा कम भयो भने त्यति समस्या आउन्न, अलिकति डोज बढी भयो भने त्यो आउन सक्छ। यसमा चाहिँ नि अझ अलि धेरै निद लाग्ने पनि हुनसक्छ, त्यो एउटा साइड इफेक्टमा पर्छ। अनि ब्लड प्रेसर यसले घटाउने हुनाले अलि यसलाई चाहिँ कुनै कुनैलाई यो कम ब्लड प्रेसर हुनेलाई चाहिँ नि अलिकति जोखिम हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि थाइरोइड हर्मोनको असर चाहिँ नि यसमा कतिपयलाई थाइरोइड रोग भइसकेको हुन्छ, हाइपरथाइरोइडिजम भनेर जुन भनिन्छ, त्यो भएको मान्छेहरूलाई चाहिँ नि यो डाक्टरको सल्लाह नलिकन नखानु होला, किनभने यसले रोग भइसकेपछि खाने, थाइरोइड सम्बन्धीको हर्मोनको रोग भइसकेपछि खाने चिज होइन। यसले थाइरोइड हर्मोनलाई ब्यालेन्स गर्ने काम गर्छ। त्योभन्दा अगाडिको लागि चाहिँ नि अब गर्भवती र स्तनपान गर्ने महिलाको लागि चाहिँ नि यो सावधानी अपनाउनु पर्ने हुन्छ र खानु पऱ्यो भने पनि डाक्टरको सल्लाह नलिकन नखानु होला। अनि कहिलेकाहीँ के हुन्छ भने एलोपेथी औषधिसित धेरै इन्टरेक्सन हुने हुनसक्छ, विशेष गरेर ब्लड प्रेसरको औषधिसित र अन्य किसिमको हर्मोनल औषधिसित यो एकदमै असर गर्न सक्ने हुन्छ। अब सामान्यतः मैले अघि म्याक्सिमम् खानुभयो भने 600 mg सम्म मात्रै खाँदा यो सुरक्षित मानिन्छ, डाक्टरको सल्लाह अनुसार गर्नुहोला। अब यो चूर्ण हुन्छ, क्याप्सुल हुन्छ, तपाईँको कतिपय मान्छेहरूले खानामा मिसाएर, कोलभेडामा मिसाएर खाने चलन पनि छ, महमा मिसाएर खाने चलन पनि छ, दुधमा घोलेर खाने चलन पनि छ, मनतातो पानीमा पनि खाने चलन छ। यो अश्वगन्धा चूर्ण अथवा अश्वगन्धा बटी अथवा क्याप्सुल यसको बारेमा, यसका फाइदाको बारेमा, हाम्रो स्वास्थ्यको लागि कति फाइदा छ भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला भन्दै आजको यो आयुर्वेदिक औषधि परिचय मैले यहीँ समाप्त पार्न चाहन्छु। धन्यवाद, नमस्ते।